क्रुसको सन्देश कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ तारामान राईज्यू। तारामान राईज्यू, क्रुसको सन्देश कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद तपाईँले यस क्रुसको सन्देशमा उपस्थिति तपाईँले मलाई निमन्त्रणा गर्नुभएकोमा।
तपाईँ येशू ख्रीष्टलाई ग्रहण गरेर अर्थात् विश्वास गरेर निरन्तर रूपमा उहाँलाई पछ्याउने एकजना असल क्रिस्चियन हुनुहुन्छ जो नियमित चर्च जानुहुन्छ। अनि आज धेरै मानिसहरूले येशू ख्रीष्टको बारेमा सही प्रकारले नबुझेको कारण अथवा उनीहरूले नजानेको कारण विभिन्न प्रकारले उनीहरूले अड्कलबाजी गरिरहेका छन्। येशूको बारेमा आफै उनीहरूले विभिन्न प्रकारले परिभाषित गरिरहेका छन्। र हामी आज तपाईँको मुखबाट येशू ख्रीष्टको बारेमा वास्तविकता तपाईँले बुझेको के हो सो कुरा हामी जान्न चाहन्छौँ। त्यस कारणले म तपाईँलाई तपाईँको येशू ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अगाडिको अथवा तपाईँ क्रिस्चियनको सुरु हुनुभन्दा अगाडिको जीवनको बारेमा केही बताइदिनुहोस् भन्ने म आशा गर्छु। किनभने तपाईँले जन्मदै त येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको होइन।
हजुर, होइन।
निश्चय नै तपाईँ येशू ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अगाडि अर्कै पृष्ठभूमिमा हुनुहुन्थ्यो, तपाईँको अर्कै परिवेश थियो, अर्कै तपाईँको संस्कार थियो र पछिबाट तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो। त्यस कारणले येशू ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अगाडिको तपाईँको जीवनको बारेमा अलिकति हामी जान्न चाहन्छौँ।
हजुर, हुन्छ।
तपाईँको आफ्नै मुखबाट।
येशू ख्रीष्ट उहाँलाई हामीले नपाउँदाको अगाडिको जीवन चाहिँ कस्तो थियो भने तपाईँहरूलाई म भन्न चाहन्छु यस ठाउँमा। पछि अगाडिको जीवन भन्ने अब येशू ख्रीष्ट जबसम्म हामीले चिनेको थिएनौँ त्यो जीवनमा हाम्रो जुन मेरो जीवन चाहिँ कस्तो थियो भने अब मरेपछि कहाँ जाने हो भने त्यो मलाई थाहा थिएन।
हजुर
अनि मर्नु डर थियो धेरै। हामीहरू मूर्ति पूजा पनि गर्थ्यौँ, तर अब मूर्ति पूजाहरूमा केही छिनको लागि मात्रै, तर त्यसमा होइन सदैव आनन्द थिएन। अनि हामीहरू अब स्वर्ग जानुको लागि चाहिँ एउटा उपायको लागि कति होइन माई गइयो, माईमा हरेक बलि लगेर चढाइयो र केही छिनको लागि मात्रै, र पनि शान्ति भएन।
हजुर।
अनि
मूर्ति पूजा भन्नुभयो, तपाईँले कसको विशेष गरेर मूर्ति पुज्नुहुन्थ्यो? त्यस्तो केही एउटा स्पेसल छ कि अथवा जसले जे भन्यो त्यही प्रकारले चल्ने कि अथवा तपाईँको कुनै एउटा धर्म अथवा कुनै एउटा तपाईँको आफ्नो विवेकले ठहराएको कुनै परमेश्वरप्रति आस्था थियो त्यस्तो विशेष?
त्यो भन्नुपर्दा अब आफूले जानेको होइन, अब उहिलेको बुढापाकाहरूले बाबुआमाहरूले उनीहरूले गरिलिएको पुरानो रीतिरिवाज र संस्कार अनि जुन सिकाएको थियो त्यही माध्यमद्वारा त्यही चलेको हो होइन।
जस्तै उदाहरणको लागि तपाईँ एउटा राई परिवारबाट हुनुहुन्छ। राईहरू विशेष गरेर किराँतीहरू हुन्छन्।
हजुर,
तपाईँ किराँती हुनुहुन्थ्यो या हिन्दू हुनुहुन्थ्यो अथवा कुनै?
पहिला हामीहरू अब किराँती थियौँ, किराँती होइन, राईको त अब किराँती हुन्छ। त्यहाँदेखि पछाडि फेरि किराँतीदेखि भएन, त्यहाँदेखि यायोखा पनि भयौँ होइन, यायोखा पनि भएन, त्यसमा पनि होइन बेफाइदा जस्तै त्यसमा उद्धार मुक्ति केही पनि छैन त्यसमा।
हजुर हजुर
त्यस्तै अब जस्तै अब कमिटी त्यस्तै समूह त्यस्तै त्यही केही बुझेन।
हजुर
अनि किराँतीमा पनि एकचोटि हामीहरू अनि किराँतीको त्यो जुन मेलो पनि गरियो, अनि त्यसमा पनि भएन। त्यहाँदेखि पछाडि त्यसले पनि हामीले छोड्यौँ र त्यहाँदेखि त्यत्तिकै थियौँ पछाडि होइन, त्यत्तिकै त्यत्तिकै हुँदा अब धेरै अशान्ति, परिवारमा पनि अशान्ति, एकताको परिवारमा थिएन, मिलमिलाप थिएन, त्यस्तै भयो।
हजुर हजुर
अनि पछाडि अब बिस्तारै सुसमाचार सुन्दै लग्यो होइन, अनि सुसमाचार सुन्यो, तर पनि मैले विश्वास
हजुर। सुसमाचार भन्नाले येशूको बारेमा
येशूको बारेमा मैले सुसमाचारहरू केही ट्र्याक्सहरू मैले पाएँ, तर मैले त्यो ट्र्याक्स म त्यति पढिनँ, पढ्नु पनि म जान्ने थिइनँ येशूको बारेमा।
ट्र्याक्स भन्नाले येशूको बारेमा लेखिएको केही पुस्तिकाहरू तपाईँले भेट्नुभयो।
हजुर, भेटियो।
तपाईँको गाउँघरमा कसैले बाँडिरहेको तपाईँले पाउनुभयो, तपाईँले पढ्नु भएन।
हजुर, म त्यति नेपाली पढ्नु आउँथेन, कुनै म इङ्ग्लिस पनि जान्ने थिइनँ, त्यस्तो थियो।
हजुर
अनि त्यही कारण म अन्मलमा थिएँ,
अन्यलमा हुनुहुन्थ्यो। उद्धार र मुक्ति केमा छ, सत्य परमेश्वर के हो भन्ने कुरा त्यतिखेर तपाईँ पनि अन्जान हुनुहुन्थ्यो।
अन्जान हजुर।
अनि कसरी चाहिँ येशू ख्रीष्टलाई ग्रहण गर्नु पुग्नुभयो?
अनि त्यस्तै अब कुनैमा उद्धार मुक्ति रहेन रहेछ भन्ने त्यस्तै भएर त्यत्तिकै ल्याङफ्याङ अब जे पर्ला आफ्नै इच्छा आफ्नै खुसीमा हिँडिरहेको थियौँ। त्यसै पछाडि मेरो परिवारले जुन मेरो श्रीमतीले चाहिँ त्यस्तै अब सुसमाचार सुनेर उहाँले विश्वास गर्नुभयो।
हजुर।
उहाँले विश्वास गरे पछाडि उहाँले मबाट धेरै नै सतावट पनि उहाँले भोगेको छ होइन।
सताट भन्नाले तपाईँले उहाँलाई विभिन्न सताउनु भयो, किन क्रिस्चियन भइस् भन्नुभयो।
उहाँले सताएँ मैले, हजुर हजुर।
अनि तपाईँको श्रीमतीले येशू ख्रीष्टको बारेमा यस्तो हो भनेर तपाईँलाई भन्नुहुन्न थियो?
उहाँले भन्थ्यो होइन, उहाँमा पाप क्षमा छ,
के भन्नुहुन्थ्यो? यसो तपाईँलाई सम्झना भएको केही कुरा छ? उहाँले तपाईँले किन यसो गरिस् भन्दा के उत्तर आउँथ्यो उहाँको?
उहाँले चर्च जानुपर्छ। उहाँलाई म चाहिँ के भन्थेँ भने यो अब यो धर्म चाहिँ अब सानो धर्म हो, विदेशी धर्म हो, एउटै परिवारमा चाहिँ मेरो सोचाइ चाहिँ अब एउटै परिवारमा चाहिँ बिहाबारी हुने त्यस्तो कुराहरू मेरो महसुस हुन्थ्यो है, मैले सोच्थेँ होइन।
हजुर हजुर हजुर।
अनि मैले चाहिँ खासै छेक्थेँ होइन, उहाँलाई सङ्गति जानु भनेर उहाँलाई छेक्थेँ। अनि सङ्गति जान्थ्यो, तर म घरमा बस्थेँ। अनि म चाहिँ चर्चदेखि आएपछि कुट्ने भनेर चाहिँ म तयारी भएर चाहिँ बस्थेँ पेटी लिएर श्रीमतीले।
श्रीमतीलाई।
अनि अब त्यसरी कुट्छ भनेर थाहा थियो नानीहरूलाई, सानो नानी, त्यो नानी चाहिँ अगाडि आएर हेर्थ्यो बाबुको हातमा छ कि छैन पेटी त्यो।
हजुर। ल ठिक।
अनि त्यो हेरेर चाहिँ गएर आमालाई भन्थ्यो, अनि आमालाई लिएर आउँथ्यो।
हजुर
अनि कतिचोटि त मैले बाहिर पनि सुताएँ दैलो लक गरेर होइन।
हजुर हजुर।
अनि कतिचोटि
तपाईँले आफ्नो श्रीमतीलाई त्यसरी तडपाउनुको मतलब चाहिँ यसले चाहिँ अब सानो जातको धर्म मानो, यो विदेशी धर्म मानो, यो हाम्रो समाजभन्दा, हाम्रो परम्परा, हाम्रो बाबुबाजेले गरिल्याएको भन्दा भिन्नै यसले ल्यायो, त्यस कारणले गर्दा तपाईँ चाहिँ उसलाई विरोध गर्नुहुन्थ्यो
हजुर हजुर विदेशी धर्म परम्परा हजुर भिन्नै ल्यायो। विरोध मैले एकदम विरोध गरेँ नबुझेको कारणले।
नबुझेको कारणले। अनि कसरी चाहिँ येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो त?
मैले अब एक वर्ष भइसकेको थियो मेरो जुन श्रीमतीले बुढीले बिहे ए उहाँले चाहिँ विश्वास गरेको, उनीहरू निरन्तर हिँड्थे होइन सङ्गति।
हजुर हजुर
अनि अब उनीहरूको प्रार्थनाद्वारा होइन मैले पनि विश्वास गर्न सकेँ।
हजुर
जसरी एक वर्ष पछि मैले होइन प्रभुले चिनेँ। अनि त्यसरी नै म ल्याङफ्याङै थिएँ, तर म त्यो दिन अब प्रभुले चुन्नु पर्ने रहेछ होइन। चर्च आइतबारको दिन अरू चर्च गएँ, म चाहिँ अब बोलाएको थियो त्यति प्रभु भोज रहेछ अहिले जाँदा चाहिँ, तर म चाहिँ चर्च जानुपर्ने अथवा बोलाएको ठाउँमा जानुपर्ने, म एकतिर गएँ।
हजुर हजुर हजुर।
एकतिर जाँदाखेरि त्यहाँ आफ्नै इच्छाले म तर्केको तर म विश्वासीकै घरमा पुगेको छु।
त्यो चाहिँ तपाईँ आफ्नै छक्क्याएको कि उनीहरूलाई झुक्किएर ए तर्किनु भएको? हजुर
तर उहाँले फेरि मलाई लु त्यो चाहिँ गलत हो, बुहारी गएको चाहिँ एकदम राम्रो हो, तपाईँ विश्वास गर्नुपर्छ भनेर त्यहाँ काकाले भन्नुभयो होइन।
हजुर हजुर
आफ्नै मान्छे गएको थिएँ त्यहाँ चाहिँ तुरुन्तै घुरेर त्यहाँदेखि म चाहिँ त्यहाँदेखि चर्च गएँ।
हजुर।
जहाँ गएँ त्यहाँदेखि 2007 भोलि 8 लाग्नु छ, 7को बेलुका राति 12 बजी चाहिँ मैले ग्रहण गरेको। 2007 भोलि 8 लाग्नु छ, आइतबार बेलुका चाहिँ मैले ग्रहण गरेको।
तपाईँलाई कसैले बतायो कि आफ्नै स्वेच्छाले ग्रहण गर्नुभयो कि कसरी? त्यो अलिकति त्यो ग्रहण गर्ने वरिपरिको अलिकति अवस्थाको बारेमा भनिदिनु न।
त्यो ग्रहण गर्नु
किनभने तपाईँ त एकदम सानो धर्म भनेर लखेटिराख्नु भएको, यो विदेशी धर्म भनेर लखेटिराख्नु भएको, तपाईँ क्रिस्चियनले बोलाउँदा पनि बाटो उल्टापाल्टी गरेर भाग्नु भएको मान्छे कसरी फेरि त्यो राति चाहिँ तपाईँ ग्रहण गर्ने अवस्थामा आइपुग्नु भयो?
मैले सुसमाचार दुई तीनपल्ट सुनेको थिएँ होइन, सुनाएको थियो।
हजुर
सुनाउने व्यक्ति हाम्रो पास्टर तिलक हुनुहुन्छ एकमा पहिलोचोटि, त्यहाँदेखि पछाडि अब त्यही हाम्रो माइजर हुनुहुन्थ्यो
हजुर। सुसमाचार भन्नाले येशू ख्रीष्टको बारेमा।
येशू ख्रीष्टको बारेमा होइन, उहाँमा पाप क्षमा छ, उद्धार र मुक्ति छ भन्ने कुरो चाहिँ मैले सुनेँ होइन।
हजुर हजुर
अनि त्यही हो कि भन्ने कुरो चाहिँ मैले महसुस गरेँ। अनि यो ग्रहण गर्दैमा त केही हुनेवाला छ कि भनेर चाहिँ म अलिकति विश्वास आयो होइन।
हजुर।
त्यसै कारण मैले चाहिँ ग्रहण गरेको हो।
अब ग्रहण गरिसकेपछि कस्तो पाउनुभयो त? के सानो जातकै धर्म रहेछ अथवा विदेशी धर्मै रहेछ अथवा साँच्चै उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा रहेछ त? तपाईँको आफ्नै अनुभवबाट अलिकति भनिदिनुहोस् न।
मैले जब 2007 को बेलुकी आइतबार बेलुकी 12 बजी राति मैले ग्रहण गरेँ।
हजुर
भोलि 8 लाग्नु छ होइन। जब मैले ग्रहण गरेँ अनि ग्रहण गरे पछाडि चाहिँ म निरन्तर सङ्गति हिँडेँ, निरन्तर चर्च गएँ होइन।
हजुर।
निरन्तर चर्च गएर वचन निरन्तर सुने, सुन्दै लाँदा कति कुरो हजुर बाइबल लेखेको वचनहरू होइन
वचन भनेको बाइबलमा लेखिएका कुराहरू, परमेश्वरको बारेमा लेखिएका कुराहरू सुन्नुभयो।
हजुर सुने होइन।
हजुर
जस्तै अब यूहन्ना 3:16 भन्नुभएको छ होइन, किनभने परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भने त्यो भनेको छ।
हजुर। जीवन।
अनि यूहन्ना 3:15 भनेको छ, र जसले उहाँमाथि विश्वास गर्छ त्यसले चाहिँ होइन स्वर्ग राज्य पाउनेछ होइन भन्नुभएको छ होइन, अनन्त जीवन पाउनेछ भनेर त्यहाँ पनि भनेको छ। त्यही अनन्त जीवन चाहिँ होइन बाइबल जब हामीले वचनहरू सुन्दै लग्यौँ अनि जब त्यो वचनहरू सुन्दै लगेपछि चाहिँ विश्वास बढ्दै गयो मेरो होइन, विश्वास गर्दै बढ्दै गयो।
हजुर
अनि कति कुरो हामीले गलत बाटोमा हिँडेको रहेछौँ भन्ने त्यो छर्लङ्गै भयो होइन, सत्य असत्य अनि सबै छर्लङ्गै हुँदै गयो।
हजुर।
अनि मलाई होइन शान्ति आनन्द अनि सबै मलाई चिन्ता फिक्रीहरू सबै होइन त्यस्ताहरू सबै हट्यो।
यता तपाईँ पहिला मूर्ति पूजा, नदीनाला वन जङ्गल पनि पुज्नुहुन्थ्यो, त्यतिखेर पनि त शान्ति हुन्थ्यो होला नि त, के भएन?
एकछिनको लागि शान्ति हुन्थ्यो तर त्यति सधैँभरको लागि चाहिँ शान्ति थिएन, केही छिन मात्रै।
शान्ति भएन, केही छिनको लागि भयो। अनि उता येशू ख्रीष्टमा ग्रहण गरेर तपाईँ येशू ख्रीष्टलाई होइन विश्वास गरेर अगाडि बढ्न थाल्नु भएपछि चाहिँ तपाईँलाई दिगो शान्ति प्राप्त हुँदै गयो।
हजुर एकदम त्यहाँदेखि चाहिँ मलाई होइन शान्ति, त्यहाँदेखि मलाई होइन जब विश्वास गरेपछि मलाई होइन शरीरमा भएको रोगहरू पनि होइन सबै चङ्गे भएको छ होइन।
हजुर
मेरो त्यो जुन हस्पिटलको कार्ड दुईवटा भरिएर लेख्ने ठाउँ नभएको, जब विश्वास गरेपछि मैले त्यो कार्ड एउटा पनि बनाउनु परेन। मेरो शरीरमा भएको हरेक त्यो लड्ने एउटा रोग थियो होइन, जस्तै मलाई चाहिँ जस्तै जङ्गली भन्थ्यो नि त्यसले भेट्थ्यो होइन, त्यो भेटेर मलाई चाहिँ एकदमै साह्रो पारेको थियो।
हजुर हजुर हजुर
तर त्यो विश्वास गरेपछि छैन, त्यो मसँग हट्यो एकदम।
हजुर। आज तपाईँले यसो भन्दै गर्दाखेरि धेरै मानिसमा एउटा जिज्ञासा हुनसक्छ के येशू ख्रीष्टलाई ग्रहण गर्यो भने सबै रोगबाट मान्छेले छुटकारा पाउँछ त?
हजुर
के हस्पिटलै चाहिँदैन उनीहरूलाई, के मेडिसिनै चाहिँदैन उनीहरूलाई भन्ने एउटा प्रश्न पनि आउन सक्छ, जिज्ञासा आउन सक्छ। यो जिज्ञासालाई तपाईँ कसरी उत्तर दिन चाहनुहुन्छ आफ्नै अनुभवबाट?
त्यो त अब सबै आफ्नोमै भर पर्ने हो होइन, आफ्नोमै विश्वास हो। अब बन्दै विश्वास गरेपछि चाहिँ अब रोगै आउँदैन भन्ने कुरा होइन।
हजुर
मान्छे सबै नै होइन एक दिन मर्नै पर्छ होइन, मर्छ, मर्नु निश्चित छ।
हजुर हजुर
तर शरीर मरे तापनि हाम्रो आत्मा चाहिँ जीवित छ। त्यसै कारण होइन जति पनि प्रभु पाउने व्यक्तिहरू सबै निरोगी हुन्छ भन्ने छैन, रोग हुन्छ नि, मान्छेले रोग लाग्छ नि होइन।
हजुर हजुर। तपाईँ यो आत्मा, अनन्त जीवन, स्वर्ग जस्तो कुराहरू गरिरहँदाखेरि अलिकति यो एउटा यथार्थपरक वास्तविकता अनि अलिक ठोस नभएको कारणले मान्छेलाई विश्वास गर्न गाह्रो हुन्छ। त्यस कारणले योभन्दा अझै विश्वासको आधार के छ ताकि अरू मानिसहरूले किन येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ?
अरूले अब किन ग्रहण गर्नुपर्छ भन्दाखेरि चाहिँ आज होइन हाम्रो परमेश्वर होइन येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ। उहाँहरूले येशू ख्रीष्टले चाहिँ पाउनु आवश्यक छ, किनभने उहाँ चाहिँ बाटो एक मात्रै उहाँ हुनुहुन्छ र पाप क्षमा उहाँ छ होइन।
येशू आफैले भन्नुभएको छ, बाटो, सत्य र जीवन चाहिँ म हुँ।
आज येशू आफैले भन्नुभयो बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ होइन। अनि
किनभने धेरैको भनाइ छ, सबै जुन बाटो गए पनि पुग्ने ठाउँ त्यही हो, त्यस कारणले विभिन्न बाटो मान्छेहरू जान्छन्, पुग्ने ठाउँ एउटै हो भन्ने छ।
भए एउटै हो,
तर येशूले त्यसो भन्नुहुन्न, येशूले आफ्नै मुखले भन्नुभएको छ, बाटो, सत्य र जीवन चाहिँ म नै हो।
सत्य र जीवन म नै हो।
त्यही कुरामा तपाईँले विश्वास गर्नुभयो अनि त्यही अनुसार तपाईँ हिँड्नुभयो र तपाईँमा शान्ति र आनन्द आयो।
हजुर हजुर, त्यही हो, शान्ति आनन्द चाहिँ होइन।
त्यही भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो, बाटो सत्य र जीवन म नै हुँ यसले स्वयं भन्नुभएको छैन। उहाँ चाहिँ होइन बाटो सही हुनुहुन्छ र जीवन पनि उहाँ नै हुनुहुन्छ र होइन उहाँलाई चाहिँ चिन्नु आवश्यक छ र उहाँलाई विश्वास गर्नु आवश्यक छ र उहाँलाई चाहिँ होइन खोज्नु आवश्यक छ।
तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको कति वर्ष भयो सम्झना छ?
मैले येशू ख्रीष्टलाई ग्रहण गरेको मैले 10 वर्ष भयो।
2007 भन्दै हुनुहुन्छ, 10 वर्ष भयो। 10 वर्षमा तपाईँमा के के परिवर्तन आयो? एक दुईवटा बुझ्ने शैलीमा भनिदिनुहोस् न, परिवर्तन आएको कुराहरू।
मैले येशू प्रभुलाई जब उद्धारकर्ता मुक्तिदाता भनिकन स्वीकार गरेँ, त्यहाँदेखि उसो यता मेरो परिवारमा मेलमिलाप भए आयो, शान्ति आयो, प्रेम आयो। अनि म अब कति म स्कुल गएँ, मलाई नेपाली भन्ने एउटा म पनि लेख्नु नजान्ने व्यक्ति थिएँ। जब मैले येशू प्रभुलाई पाएपछि मैले होइन बाइबल पढ्नु मेरो इच्छा आयो होइन।
हजुर
इच्छा आएपछि कसैलाई मैले मद्दत लगाएर पढाएर म सुन्थेँ अनि म प्रार्थना गर्थेँ।
हजुर
मलाई परमेश्वरमा होइन पूर्ण भरोसा साथ होइन उहाँ विश्वास साथ म होइन परमेश्वरको वचन सुन्थेँ होइन।
हजुर।
अनि उहाँलाई होइन मलाई बाइबल पढ्नु इच्छा छ भनेर म प्रार्थना गर्थेँ। अनि जब होइन परमेश्वरले मलाई विश्वास गरे पछाडि यता बाइबल पढ्ने, नेपाली पढ्ने मलाई ज्ञान परमेश्वरले दिनुभएको छ होइन। म बाइबल पढ्छु अहिले,
यो चाहिँ परमेश्वरबाटै आएको भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ, किनभने येशूले एक ठाउँ भन्नुभएको छ, विश्वास गर्नेहरूसँग सबै कुरा सम्भव छ।
एकदम सही, 100% सम्भव छ।
यही कुरामा विश्वास गरेर नै तपाईँमा यो सम्भव भएको हो त।
हजुर, एकदम म चाहिँ होइन येशू ख्रीष्टले चाहिँ मलाई जुन होइन मलाई चाहेको मेरो आवश्यक चाहिँ मलाई दिएको छ परमेश्वरले होइन। जुन मलाई नेपाली भन्ने म एउटै जान्ने थिइनँ र चाहन्थेँ होइन पढ्नु, तर मलाई परमेश्वरले दिनुभएको छ त्यो ज्ञान र म अहिले बाइबल पुरै पढ्दछु होइन।
बाइबल मजाले पढ्नुहुन्छ, नेपाली बाइबल पढ्नुहुन्छ है।
हजुर, पढ्छु एकदम। हजुर, त्यो प्राप्त भएको छ परमेश्वरबाट आशिष।
हजुर। अरू पनि छन् त्यस्तो भन्न सकिने?
अरू अब जुन भन्नुपर्दा मेरो परिवारमा जो मेरो छोरा विकास पहिला अब पढाइ थिएन, जब विश्वास गरेपछि त्यसले एकदम राम्रो पास गर्दै गयो होइन।
हजुर हजुर।
अनि जब स्कुल जान्थ्यो, स्कुलदेखि भाग्थ्यो, पढ्थेन। अनि टिचरहरूले अब यसले पढ्दैन, यसलाई निकालेर काममा लानु भने, तर मैले दिइनँ होइन। यसको एक दिन बुद्धि आउँछ, म निकाल्दिनँ भने होइन। त्यत्तिकै त्यत्तिकै अनि पछाडि होइन विश्वास गरेपछि त्यहाँदेखि टिचर नै आएर यसले के खुवायो, यस्तो राम्रो पढ्नु थाले, सेकेन्ड डिभिजन पास हुँदै आयो, रिजल्ट ल्याउँदै थियो होइन। त्यस्तो त्यो पनि एउटा परमेश्वरले नै दिनुभएको ज्ञान
यसको मतलब पहिला अशान्ति थियो, परिवारमा अशान्ति भएपछि बालबच्चामा त्यसै पनि अब उनीहरूको मानसिकतामा विचलन आउँछ।
सबै। हजुर
पछिबाट तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, उहाँलाई प्रष्ट रूपमा बुझिसकेपछि तपाईँको विगतको दिनचर्याहरूमा परिवर्तन आयो। त्यस कारणले घरमा शान्ति आयो।
हजुर, शान्ति।
शान्ति आइसकेपछि नानीहरूमा पनि एउटा विकसित मानसिकता हुँदै गयो, जसको प्रतिफलस्वरूप तपाईँको छोरा विकासले प्रगति गर्यो भन्दा तपाईँ के भन्नुहुन्छ?
हजुर, प्रगति भन्नाले अब धेरै परिवर्तन भयो होइन। अनि परिवारमा अब धेरै नै त्यस्तै पहिला विश्वास नगर्दाखेरिको परिवारमा चाहिँ एकदमै एकदमै नाजुक अवस्था थियो। अब त्यो मेरो सानो नानी त्यो एउटा लड्ने बिमारले चाहिँ एकदमै अन्तिम बनाएको थियो। त्यो जति धामी झाँक्री लगायो, अब कतिले त अब त्यो धामीलाई राम्रो मनाएन भने उल्टै थपेर जान्छ भने त्यतै निराश दिन्थ्यो। अनि जब विश्वास गरेपछि चाहिँ त्यो नानी पनि होइन त्यस्तो बिमारले छोड्यो होइन। अनि सबै होइन छुटकारा, मुक्ति पनि, उद्धार पनि सबै होइन प्राप्त भएको छ होइन।
हजुर।
येशू ख्रीष्ट परमेश्वर चाहिँ साँचो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई पूर्ण विश्वास भएको छ।
भनेपछि आज यही क्रुसको सन्देश मार्फत एउटा मद मदिरामा आनन्द खोज्ने, एउटा नदीनाला वन जङ्गल पुजेर परमेश्वरलाई रिझाउन खोज्ने एउटा अशान्तमा जिरहेको परिवारलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ आफ्नो व्यक्तिगत जीवनको भोगाइबाट?
म के सन्देश दिन चाहँदछु भने जति पनि होइन संसारमा कति होइन मानिसहरू अशान्तिमा छ र शान्ति खोज्दा पनि उहाँहरूले पाउनु सकेको छैन भने, परिवारमा एकता छैन भने, फुटहरू भइरहेको छ भने उनीहरूलाई के सन्देश दिन चाहँदछु भने येशू प्रभुमा जो जसले होइन आउँदछ, येशू प्रभुले विश्वास गर्नुहुँदछ,
येशू ख्रीष्टलाई मेरो व्यक्तिगत जीवनको प्रभु र मुक्तिदाता तपाईँ नै हुनुहुन्छ भनेर जसले विश्वास गर्दछ अथवा स्वीकार गर्दछ उसको जीवनमा
गर्दछ, उसको जीवनमा परिवर्तन आउँदछ।
परिवर्तन आउँदछ, सकारात्मक परिवर्तन आउँदछ, शान्ति र आनन्द साँचो उनीहरूको खोजाइ त्यहाँ गएर टुङ्गिन्छ।
हजुर, परिवर्तन आउँदछ। हजुर हजुर, उहाँ नै हुनुहुन्छ होइन साँचो परमेश्वर चाहिँ, साँचो प्रभु चाहिँ उहाँ हुनुहुन्छ। यही भन्नु चाहँदछु होइन। कति व्यक्तिहरू आज नसामा आज फसिरहेका छ, आज उहाँहरूको परिवारको कारणले, अशान्तिको कारणले आज त्यो व्यक्तिहरूको लागि पनि होइन प्रभु येशूले चाहिँ होइन व्यक्तिगत चाहिँ स्वीकार गऱ्यो भने, उहाँलाई चाहिँ ग्रहण गऱ्यो भने उहाँहरूको परिवारमा मेरो परिवारको जस्तै होइन परिवर्तन आउँदछ। त्यही भन्नु।
निश्चय नै आज तपाईँको कुरा सुन्दै गर्दाखेरि तपाईँको जीवनमा धेरै परिवर्तन आएको म आफैले पनि अनुभव गरेको छु र तपाईँको विगतको दिन अनि यहाँ अस्ट्रेलियाको बसाइ, यहाँ तपाईँले उपभोग गर्नुभएको सुख सुविधाहरूले निश्चय नै परिवर्तन त ल्याएको छ। तर यदि तपाईँ पहिलाकै अवस्थामा हुनुहुन्थ्यो, मद मदिरा पान गर्ने, झैझगडा गर्दै हिँड्ने, घरमा अशान्ति मचाउनु हुन्थ्यो भने यो अवस्थामा तपाईँ पक्का पनि आइपुग्नुहुन्न थियो, त्यो त म पनि अनुभव गर्न सक्छु।
हजुर,
तपाईँसँग जे छ त्यो म मेरो आफ्नो बनाउन चाहन्छु, यसको लागि मैले के गर्नुपर्छ?
मेरोमा अब जे छ होइन तपाईँलाई आफ्नो बनाउन चाहनुहुन्छ भने तपाईँले अब त्यही हो, प्रभु येशू ख्रिस्टलाई व्यक्तिगत तपाईँले पनि निम्ताउनु पर्दछ होइन।
मैले के गर्नुपर्छ? निम्त्याउनु पर्छ उनीहरूले उहाँ नै मेरो जीवनको प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर मैले पनि उहाँलाई स्वीकार गर्नु पर्यो र उहाँको अनुसार म पनि जिउनु पर्यो।
हजुर हजुर, उहाँको होइन उहाँलाई व्यक्तिगत होइन मुक्तिदाता उद्धारकर्ता भनेर प्रभुलाई चाहिँ होइन ग्रहण गर्नु पर्यो। ग्रहण गरे पछाडि त्यत्तिकै ग्रहण गरेर पनि त्यत्तिकै पुरानो जीवनतिर फर्केर हेर्ने होइन, र उहाँको जुन वचन सुन्ने, पढ्ने, त्यसलाई पालन गर्ने, तब परिवर्तन हजुर निश्चय छ।
परिवर्तन निश्चय छ, ठोकुवा गरेर भन्न सकिन्छ।
ठोक्क एकदम यो चाहिँ म चाहिँ ठोक्का दिन्छु होइन, यो कुरो चाहिँ एकदम पक्का छ।
हुन्छ तारामनजी, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि मलाई यस ठाउँमा होइन तपाईँले निमन्त्रणा गर्नुभएकोमा धन्यवाद।